भाले खोज्ने जुन उत्तेजना छ त्यो कम गरोस् भनेर विभिन्न खालका चाहिँ नि हेफाजाडली डक्टरसँग चाहिँ भेटनेरी डक्टरसँग चाहिँ सल्लाह नगरी, क्लिनिकहरूमा सल्लाह नगरिकन अहिले यो सामान्य अब पढेका प्राविधिकहरूले पनि घरमा जाने होइन र यस्ता कुराहरू सिकाइदिने र यो चाहिँ यस्तो लाउनुहोस् तपाईँको एकदम आनन्द ढुक्क हुन्छ भनेर भनेको भरमा हामी कुकुर ओनरहरू पनि, कुकुर धनीहरूले पनि हामी के गर्छौँ भने सहज रूपमा चाहिँ नि त्यसलाई ल किन तनाव लिने, ल लगाइदेऊ न भन्छ। कुकुरमा पनि यस्ता हर्मोनहरूको जथाभावी प्रयोग गर्नाले गर्भ त रोकिन्छ, सँगसँगै उसको के हुने भयो भने पाठेघरमा विभिन्न किसिमका सङ्क्रमणहरू सुरु हुन्छ र यस्तो खालको समस्या जब देखिन थालेपछि त घरमा त उसले त राख्न चाहँदैन। त्यस कारणले चाहिँ नि उनीहरूले चाहिँ के गर्ने भने त्यो कुकुरलाई चाहिँ छाडिदिने भयो बाहिर लगेर। गर्भनिरोधकको कुराहरू होस् अथवा यिनीहरूलाई औषधि उपचार गर्ने कुराहरू होस्, अपरेसनको कुराहरू होस्, यसो गर्नु र माया गर्नु। खास गरी चाहिँ नि अहिले सजिलो जहाँ पनि पाइने भएको हुनाले ह्युमनमा युज गर्ने नै प्रयोग गरिन्छ भन्ने सुन्नमा आउँछ। कुकुरको दिशा सुँगुरले खायो, सुँगुरको चाहिँ मासु मैले राम्रोसँग नपकाइकन खाएँ भने मलाई त्यो टेपवर्म चाहिँ नि मलाई सर्न सक्छ। दिमागमा गएर त्यसको पानीको फोका जम्यो भने त्यो भनौँ न मान्छे बेला बेलामा बेहोस हुने र चाहिँ मान्छेले भनौँ न लामो समयसम्म पनि यसको औषधि प्रयोग गर्नुपर्ने, कहिलेकाहीँ औषधि प्रयोग गर्दा पनि मान्छेको चाहिँ होइन स्वास्थ्यमा ठिक नहुने, त्यहाँदेखि यति धेरै यो मानवीय स्वास्थ्यमा पनि खेलवाड गर्ने काम पनि त गर्न पाइएन। कुकुर एक त व्यावसायिक रूपमा पनि कुकुर पाल्न थालेका छन् भने हिजोआज सोखको लागि अथवा एकान्तको एउटा भनौँ न साथी पनि अहिले बनिरहेछ भने यसलाई चाहिँ अहिले कुकुरलाई चाहिँ नि एकदमै घर घरमा पहिला सुरक्षाको हिसाबले बढी पालन गर्थ्यो भने अहिले सुरक्षा प्लस मनोरञ्जन अथवा साथीको रूपमा पनि यसलाई अहिले व्यापक रूपमा पालिरहेको अवस्था छ।
साथी, विकृतिहरू चाहिँ के के छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। हिजोआज हामी कस्तो छौँ भने पाल्निन्जेल पाल्छौँ, थोरै समस्याहरू आउन थालेपछि यो किन खर्च गर्ने, अब अर्को फेरि किनेर ल्याउने, त्यसको रिप्लेस गर्ने र यसलाई चाहिँ अब अहिले हामीले अलिअलि यो के छ भने अनुभन्दा अलिकति यसको मेडिसिनहरू पनि अलिक महँगो, उपचार पनि अलिकति महँगो हुने हुनाले सामान्यतया मान्छेले पाल्ने बेलामा बच्चाले रहर गर्यो यो गर्यो भनेर ल्याउने, अनि पछि अलिक ठुलो भएपछि पाल्न नसक्यो भनेर रोडमा छोडिदिने, जथाभावी छोडिदिने एउटा अभ्यास। अर्को कुरा चाहिँ हिजोआज के छ भने त्यसलाई टोयलेटमै सम्बन्धित ठाउँमा चाहिँ नि त्यसलाई दिसापिसाब गराउनु पर्ने ठाउँमा रोडमा ल्याएर देखाउने। अब अहिले हिजोआज भन्छ नि कुकुर डोर्याएर अलि आफूलाई अलिकति समाजको उपल्लो वर्ग भनेर साबित गर्न लिएर हिँड्ने भन्ने खालका पनि कुराहरू आएको छ, जसले चाहिँ समाजमा कुकुरप्रति नकारात्मक धारणा विकास भएको छ। त्यसले गर्दाखेरि चाहिँ कुकुर पाल्दाखेरि कम्तीमा पनि न्यूनतम आफू पनि सुरक्षित रहने गरी यसलाई आवश्यक पर्ने खोपहरू सेड्युल अनुसार चाहिँ खोपहरू लगाउने, जस्ता महामारी रोगहरू रेबिज जस्ता रोगहरू हामीलाई सर्न सक्छ। हाम्रा बच्चाहरूले जानी नजानी उसलाई खेलाउँदाखेरि मुखमा पर्छ। कतिपय कुकुरहरूमा के हुन्छ भने रेबिजको सिम्टम देखाउँदैन तर रेबिज सार्न सक्छ, त्यस्तो अवस्था
भनेको कुकुर पाल्ने रहर चाहिँ बढ्यो, तर कुकुरको लागि चाहिने स्याहार चाहिँ घट्दै गयो।
घट्दै घट्दै गयो नभनौँ।
जाना जानु हो कि अथवा कस्तो
अहिले यस्तो भएको छ, दुईवटा कुराहरू। एउटा कुरा के छ भने अहिले यो यिनीहरू पाल्ने क्रममा अलिकति खर्च पहिला सोच्या हुँदैन उनीहरूले, पाल्नुभन्दा अगाडि यो कुकुर पाल्दा कतिको खर्चिलो हुन्छ, यसका आहाराहरू कति खर्चिला हुन्छन् भन्ने कुरा चाहिँ नि त्यति धेरै मान्छेले सोच्या हुन्छ। पाल्दै जान थालेपछि यसको औषधि उपचार, यसले खाने दाना आहाराहरू विदेशबाट चाहिँ इम्पोर्ट भएका दाना खुवाउनेसम्मको चाहिँ नि चलन छ। हुन त नेपालबाट पनि अहिले छुर्पीहरू बाहिर निर्यात गरेर कुकुरलाई चाहिँ नि खुवाउने नेपालबाट पनि बाहिर सप्लाई हुन्छ।
भनेको कुकुरको लागि छुर्पी पनि असाध्यै।
छुर्पीहरू अहिले असाध्यै ठुलो मात्रामा चाहिँ नेपालबाट पनि बाहिरतिर चाहिँ नि खपत हुन्छ। तर त्यत्तिकै मात्रामा, त्योभन्दा धेरै मात्रामा चाहिँ नेपालमा चाहिँ अहिले कुकुरका दाना आहाराहरू चाहिँ नेपालमा भित्रिने गर्छन्। जब बुढो हुन थाल्यो, रोगी हुन थाल्यो, प्रजनन सम्बन्धी चाहिँ नि भनौँ न समस्याहरू आउन थाल्यो, ब्लिडिङ हुन थाल्यो होइन, यो चाहिँ कुकुरको चाहिँ नि अलि बढी देखिने भनेको यो प्रोल्याप्सको समस्याहरू देखिन्छ होइन, त्यो पाठेघर चाहिँ नि बाहिर आउने देखिन्छ र ब्लिडिङ हुने होइन, त्यो भेजिनाइटिस, सर्भिसाइटिस विभिन्न खालका भनौँ न पाठेघरभित्रका चाहिँ सङ्क्रमणहरू बढ्न थालेपछि मान्छेले उपचार गर्नुभन्दा त्यसलाई हस्पिटलमा राख्ने अनि त्यो सबै चाहिँ नि अपरेसन गर्ने यो सबै खर्च चाहिँ गर्दा महँगो पर्ने भएर उनीहरूले के गरिदिनु भयो, कुकुरलाई ल्याएर रोडमा ल्याएर छोडिदिने भयो कि
जस्तो अब उसको उमेर रहँदासम्म अथवा ऊ जबसम्म राम्रो स्वस्थ रहन्छ पालिराख्ने, अस्वस्थ हुन थाल्यो भने उपचारभन्दा पनि निकालिदिने खालको प्रवृत्ति बढ्यो।
प्रवृत्ति बढ्यो। अनि त्यसले गर्दा चाहिँ के हुने भयो भने ती कुकुरहरू रोडमा सङ्ख्या दिनानुदिन अहिले हामी चाहिँ कुकुरलाई चाहिँ बन्ध्याकरण गर्ने काम हरेक वर्ष चाहिँ हरेक पालिकाले चाहिँ हामी सञ्चालन गरेको छ, चाङनाइन नगरपालिकाले पनि सञ्चालन गरिरहेछ। तर दिनानुदिन फेरि कुकुर कहाँबाट आइरहेछ, हामीले त कम्प्लेन पनि गर्नु छ, हरेक वर्ष यो कुकुर आइरहेछ सर तपाईँले बन्ध्याकरण गर्नु भन्नुभएको छ, खोइ कुकुर त त्यत्तिकै छ गाउँमा भन्छ कि। कारण चाहिँ के हो भने यसले घरपालुवा कुकुरहरू पनि रोडमा ल्याएर छोड्ने अभ्यास चाहिँ बढेको छ।
अहिले जस्तो कुकुरले त अब कुकुर मात्रै नभनौँ, जीवित प्राणी हरेकको गर्भाधान चक्र अथवा उसको प्रजनन उसको प्रसङ्ग प्रक्रिया चल्छ। अब कुकुर चाहिँ त्यो गर्भधारण नगरोस्, बच्चा नपाओस् भनेर पनि कतिपय त्यस कुकुर धनीहरूले त्यो रोक्नको लागि औषधि सेवन गराएको भन्ने पनि विभिन्न ठाउँमा सुन्छौँ। यो कतिको प्रवृत्ति बढ्दो छ?
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले, म त्यहीँ आउँदै थिएँ कि अब हामी के गर्छौँ भने अब कुकुरहरू आफ्नो स्वाभाविक एउटा त्यो नेचुरल प्रोसेस हो नि त होइन, एउटा बायोलोजिकल कुरा हो। उनीहरूको पनि एउटा निश्चित अवधिमा चाहिँ त्यो ओभुलेसन हुने अथवा बच्चा जन्माउने प्रक्रियामा जाने, त्यो इस्टर साइकल भन्छ हाम्रो प्राविधिक भाषामा, त्यो चाहिँ घुमेर आउने जुन साइकल हुन्छ त्यो साइकलमा आएको बेलामा उनीहरू आफू अर्को लिङ्गीप्रति चाहिँ नि आकर्षण हुने र जसले गर्दा चाहिँ उनीहरू सम्पर्कमा गयो भने चाहिँ अनावश्यक बच्चाहरू जन्मिने र चाहिँ त्यो बेलामा कुकुरहरू घर छोडेर बाहिर जान, पोथी कुकुरहरू पनि बाहिर जान खोज्ने, भाले कुकुरहरू बाहिर जान खोज्ने, त्यसले गर्दा त्यसको नियन्त्रणको लागि चाहिँ भनेर मान्छेहरूले हिजोआज जथाभावी चाहिँ नि हर्मोनहरूको प्रयोग गरिदिने, ताकि बाहिर गइहालेछ भने पनि गर्भ नरहोस् अथवा यहाँ पनि उसको चाहिँ नि हिट चाहिँ नि भन्नाले त्यो भाले खोज्ने जुन उत्तेजना छ त्यो कम गरोस् भनेर विभिन्न खालका चाहिँ नि हेफाजाडली डक्टरसँग चाहिँ भेटनेरी डक्टरसँग चाहिँ सल्लाह नगरी, क्लिनिकहरूमा सल्लाह नगरिकन अहिले यो सामान्य अब पढेका प्राविधिकहरूले पनि घरमा जाने होइन र यस्ता कुराहरू सिकाइदिने र यो चाहिँ यस्तो लाउनुहोस् तपाईँको एकदम आनन्द ढुक्क हुन्छ भनेर भनेको भरमा हामी कुकुर ओनरहरू पनि, कुकुर धनीहरूले पनि हामी के गर्छौँ भने सहज रूपमा चाहिँ नि त्यसलाई ल किन तनाव लिने, ल लगाइदिउँ न भन्छ। तर त्यसले के हुन्छ भन्ने कुरा उसले पनि अब सामान्य रूपमा अध्ययन गरेको हुन्छ, उसले पनि धेरै गरेको हुँदैन भने एउटा किसान त अथवा यो कुकुर पाल्ने धनी त अरू विषयमा विज्ञ हुनसक्छ, मान्छे सबै कुराको विज्ञ हुँदैन। त्यसैले कुकुरको त्यो सबै चाहिँ नि उसलाई चाहिँ थाहा नहुन सक्छ। त्यसले गर्दा पछि धेरैचोटि चाहिँ नि यसलाई चाहिँ नि त्यो हर्मोन युज गरिरहँदा, चाहे यो ह्युमेनमा पनि यहाँले देखिरहनु भएको छ त्यस्ता हर्मोनहरूको प्रयोगले गर्दा विभिन्न खालका प्रजनन विकृतिहरू आएको सुनिन्छ। त्यस्तै कुकुरमा पनि यस्ता हर्मोनहरूको जथाभावी प्रयोग गर्नाले गर्भ त रोकिन्छ, सँगसँगै उसको के हुने भयो भने पाठेघरमा विभिन्न किसिमका सङ्क्रमणहरू सुरु हुन्छ र त्यो सङ्क्रमण सुरु हुने क्रममा के हुन्छ, सङ्क्रमण मात्रै भए त त्यो कुकुर धनीले त्यसलाई धेरै मान्दैन थियो, तर त्यहाँबाट ब्लिडिङ हुने, त्यस्तै फोहोरहरू चाहिँ नि गनाउने चिजहरू फोहोरहरू चाहिँ नि बग्ने अनि पाठेघर चाहिँ नि बाहिर आउने र यस्तो खालको समस्या जब देखिन थालेपछि त घरमा त उसले त राख्न चाहँदैन कि त्यसलाई पाठेघर अपरेसन गरेर पुरै हटाउनु पऱ्यो र त्यो उपचार क्रममा त्यो पनि अब हस्पिटलमा राख्नु पऱ्यो, निकै दिन उपचार गराउनु पऱ्यो, त्यो खर्चिलो पनि हुने भयो। त्यस कारणले चाहिँ नि उनीहरूले चाहिँ के गर्ने भने त्यो कुकुरलाई चाहिँ छाडिदिने भयो बाहिर लगेर। त्यसैले म कुकुर पाल्ने कुकुर धनी महानुभावहरूमा के अनुरोध गर्न चाहन्छु भने कम्तीमा कुकुरहरूको यस्तो बारेमा प्रयोग गर्दा सम्बन्धित हस्पिटलमै कुकुर उपचार गर्ने पशु सेवा कार्यालय क्लिनिकहरू छ, हाम्रा केन्द्रीय चाहिँ नि पशु अस्पताल रिफरल भेटनरी हस्पिटलहरू छ, त्यहाँ चाहिँ विज्ञ डक्टरहरू हुनसक्छ अथवा तपाईँ कहाँ जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पनि भेटनरी डक्टरहरू हुन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। उहाँहरूसँग अहिले त नेटबाट सर्च गरेर पनि डक्टरहरूको पनि कन्सल्ट गर्ने, फोनबाट टेलिमेडिसिनको रूपमा पनि अथवा डाक्टर साहब मेरो यस्तो यस्तो भइरहेछ के गर्न सकिन्छ भनेर सोध्ने र अनि मात्रै चाहिँ नि यस्ता खालका कुराहरू यसो भन्नुभएको छ, यसको के छ साइड इफेक्ट भनेर बुझेर मात्रै चाहिँ नि औषधिहरूको प्रयोग गर्ने। एन्टिबायोटिकहरू पनि हेफाजाइडली चाहिँ अहिले प्रयोग गरिरहेछ पछिल्लो समय। सामान्य एउटा औषधिले हुने कुरामा पनि त्यस्ता महँगा औषधिहरू प्रयोग गर्नुपर्ने अवस्था छ। म के यहाँलाई अनुरोध गर्छु भने यसको लागि चाहिँ हस्पिटलमा, भेटनरी हस्पिटलमा भेटनरी डक्टरहरूसँग चाहिँ समन्वय गरेर यसलाई चाहिँ भनौँ न गर्भनिरोधकको कुराहरू होस् अथवा यिनीहरूलाई औषधि उपचार गर्ने कुराहरू होस्, अपरेसनको कुराहरू होस्, यसो गर्नु र माया गर्नु होइन, माया त पक्कै।
जस्तो अब गर्भ निरोधका लागि जुन हर्मोन कुकुरको लागि घरधनीहरूले जथाभावी जहाँ पाए त्यहीँ प्रयोग गरिराखेको छ, त्यो भनेको कुकुरकै लागि प्रयोग हुने हर्मोन हो कि अथवा मान्छेमा प्रयोग गर्ने हर्मोन पनि त्यतातिर प्रयोग भइरहेको छ?
अब यस्तो छ, अब अहिले यो खुल्ला उमा अब धेरैवटा चाहिँ नि औषधिहरू बाहिरबाट पनि आउने गरे हुन्छ। खास गरी म चाहिँ म्यानेजमेन्ट यो व्यवस्थापनको चाहिँ नि मैले बढी कुरा गर्छु हजुरसँग र यो उपचारको क्रममा चाहिँ विभिन्न खालका चाहिँ नि खास गरी चाहिँ नि अहिले सजिलो जहाँ पनि पाइने भएको हुनाले ह्युमेनमा युज गर्नेहरू नै प्रयोग गरिन्छ भन्ने सुन्नमा आउँछ।
त्यो कतिको खतरनाक छ?
किनभने अब म एकदम यहाँलाई अघि पनि भनिसकेँ मैले, यस्ता खालका जथाभावी चाहिँ नि यो यस्ता प्राविधिकहरूले यस्ता जथाभावी चाहिँ नि औषधिहरूको प्रयोग, यस्ता खालका हर्मोनहरूको लोभमा हर्मोनहरूको प्रयोगको कारणले गर्दाखेरि एउटा कुकुरको पनि हिसाबले पनि त्यो समस्या हो, ऊ पनि एउटा प्राणी हो, हामीसँगै बस्ने प्राणी हो।
पैसा कमाउने लोभमा।
अर्को कुरा चाहिँ भनौँ न त्यो कुकुर धनीले पनि कतिपय त यस्तो भइसके बच्चाले भन्यो हार्न नसकेर पनि मान्छेको आफ्नो अवस्था कमजोर, आर्थिक अवस्था कमजोर भए पनि कुकुर पाल्ने बाध्यता, कति त सोखले पाल्छन्, कति बच्चा केटाकेटी परिवारको कारणले पनि पाले हुन्छ। कृपया म चाहिँ के भन्छु भने यस्ता जथाभावी हर्मोनहरू बजारबाट अथवा मान्छेकोबाट अथवा पशुकै चाहिँ नि हर्मोनहरू चाहिँ जथाभावी, एक त हर्मोन भनेका कुनै पनि हर्मोनहरू शरीरले प्रोडक्सन गर्ने बाहेकका बाहिरबाट चाहिँ आउने हर्मोनहरू अति आवश्यक बाहेक र त्यसको विज्ञ, त्यो हर्मोन परिचालन गर्ने विज्ञ जसले यसको अधिकार प्राप्त गरेका छ उनीहरूबाट मात्रै यस्ता चिजहरूको प्रयोग गर्ने, उपयुक्त मात्रामा प्रयोग गर्ने गर्यो भने चाहिँ यो मलाई लाग्छ किसानलाई पनि अथवा त्यो कुकुर पाल्ने धनीलाई पनि यसले चाहिँ नि भनौँ न तनाव दिँदैन भने हामीले पनि एउटा भेटनरियनहरूको पनि एउटा टेक्निसियनहरूको पनि एउटा इथिक्स भन्छ, मूल्य मान्यताभित्र रहेर काम गरौँ र हामी कुकुर धनीले पनि कम्तीमा सम्बन्धित ठाउँमा अलिकति खर्च लागे पनि अलिकति टाढा भए पनि उहाँहरूसँग भेटेर सरसल्लाह गरेर मात्रै यस्ता खालका हर्मोनहरू प्रयोग गरौँ अथवा औषधिहरू प्रयोग गरौँ, एन्टिबायोटिकहरू प्रयोग गरौँ, अन्यथा जथाभावी रूपमा चाहिँ नि यसरी प्रयोग नगरौँ भन्ने नै म अनुरोध गर्न चाहन्छु।